तपाईँ पाइल्स फिसर फिस्टुलाबाट पीडित हुनुहुन्छ? अब बिना अपरेसन यो रोगबाट छुटकारा।
हजारौं बिरामीलाई सफल उपचार गरिसकेका डाक्टरसँग उपचार गराउँदा शरीर मात्र होइन, मन पनि ढुक्क हुन्छ। रोगको सही पहिचान हुन्छ, उपचारमा कुनै जोखिम हुँदैन, रोग पुनः फर्किँदैन, अनावश्यक परीक्षण र औषधि खाने झन्झट हुँदैन। नयाँ प्रविधिमा पूर्ण ज्ञान भएकाले उपचार सुरक्षित, पीडारहित र प्रभावकारी हुन्छ।
नमस्कार, म डाक्टर बिश्वदिप तिमिल्सेना। 2017बाट मैले लेजर प्रविधि सुरु गरेको। मैले पाइल्स, फिसर, फिस्टुला तिनटै चिजमा लेजर युज गरेको छु।
30,000 भन्दा बढी सफल उपचारको अनुभवका साथ हामी ल्याउँछौँ तपाईँको मुस्कान फिर्ता।
डाक्टर तिमिल्सेना आफै बोसे आन्द्राको क्यान्सरको अपरेसन गर्ने सर्जन भएको हुँदा पाइल्ससँग झुक्किने बोसे आन्द्राको क्यान्सरको शंकाबाट मुक्त हुन सकिनेछ।
मेरो नाम हरिप्रसाद नेउपाने।
हजुर।
र बसाइ बर्दघाट नगरपालिका। सुरुमै मलाई यो थोरै यो दिशाको प्रब्लम भयो अनि ब्लड गयो।
ए।
ब्लड गइसकेपछि त्यसपछि दिल्लीमा उपचार हुन्छ भनेर दिल्ली गइयो।
हजुर।
अनि त्यहाँ दिल्लीमा दबाई गरिदियो, त्यसले केही पनि भएन।
हजुर।
अनि पछि एकजना मेरो भाइ हुनुहुन्छ मणिपालमा।
हजुर।
यो डेन्टलमा काम गर्नुहुन्छ। अनि मैले उहाँ भाइलाई सोधेँ, मलाई यस्तो यस्तो प्रब्लम भयो, मलाई दिल्लीमा दबाई गरेको सन्चो भएन, के गरेर भन्दा ल तपाईँ तुरन्त आउनु, अनि यहाँ डक्टर साहब हुनुहुन्छ, राम्रो डक्टर साहब हुनुहुन्छ, उहाँले उ गर्नुहुन्छ भनेर त्यसपछि भनिसकेपछि डाक्टर बिश्वदिप तिमिल्सेना डाक्टर साहबले हेर्नुभयो।
हजुर।
हेरिसकेपछि उहाँले पहिल्यै तपाईँको क्यान्सरको सम्भव छ भनेर पहिल्यै भन्नुभयो यो देख्ने बित्तिकै।
ए।
अनि त्यसो ल तपाईँले तुरुन्तै अपरेसन गर्नुपर्छ, पछि गएर फैल्यो भने बढी समस्या आउन सक्छ भनेर भन्नुभयो। 79 वैशाख 8 गते अनि मेरो अपरेसन भयो।
हजुर। ए।
अपरेसन भयो, डाक्टर साहबले गर्नुभयो बिश्वदिप तिमिल्सेना।
ए।
जो उनीहरूलाई डाक्टर भन्दा भगवान् जस्तो हुन्छ।
हजुर, हो। अनि तपाईँको
त्यसपछि म 7 दिन आइसियुमा बसेँ।
हजुर।
अनि 8 दिन जति बाहिर केबिनमा।
हजुर।
15-16 दिन हस्पिटल बसिसकेपछि अनि मेरो डिस्चार्ज भयो।
हजुर।
र अहिले अस्तिको सिटी स्क्यानमा अब क्यान्सर त्यस्तो देखिएको छैन। चेक गरेका चिजहरू सबै लिएर आएर डाक्टर साहबसँग हामी भेटघाट भयो। डाक्टर साहबले सब चेक गर्नुभयो।
के भन्नु त अहिले चाहिँ उहाँले हेरेर?
क्लियर, तपाईँ चाहिँ ढुक्क रहनुहोस्, केही छैन भन्नुभयो।
क्लियर अहिले नर्मल हुनुहुन्छ, फिटफाट है?
डाक्टर साहबको खै अब भगवान्को कृपाले अब बाँचिएको छ भन्नु।
धेरै राम्रो छ अहिले। एकदम। हजुर।
अब यही छ। मैले डाक्टर साहबलाई अब यो कतिपय त्यस्ता मान्छेहरू हुनुहुन्छ, त्यस्तो रह्यो, यो मेसेज कहीँ गयो भने हजुरहरू उहाँ डाक्टर साहबसँग हजुरहरू ढुक्क भएर आउँदा हुन्छ।
हजुर। हजुर। हजुर।
म मरेर बाँच्या बचाइदिनु भयो।
हो।
अब बेलैमा त्यस्तो रह्यो, ब्लड गयो, त्यस्तो रह्यो भने हजुरहरूले यो झारीपति यताउता यो इन्डिया सिन्डिया कहीँ नजानु होला।
हजुर। हो।
मेरो पैसा पनि खर्च भयो, दुःख पनि पाएँ।
बिना चिरा, बिना टाँका र पूर्ण रूपमा पीडारहित उपचार। न त अस्पताल भर्ना हुनुपर्ने झन्झट, न त कामबाट लामो बिदा लिनुपर्ने बाध्यता।